तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। साझा खबरमा अब विशेष श्रृङ्खला प्रकृति र जीवन। प्राकृतिक स्रोत साधनको उपयोगको बारेमा सबै पक्षको सहभागिता बढाउने र विवादरहित बनाउने योजनाका साथ धनकुटाको साँगुरी गढीमा पर्यटकीय स्थल स्काई वाक सञ्चालनमा ल्याइएको छ र यो सञ्चालनमा ल्याएको एक वर्ष भयो। यसलाई कोशी प्रदेशकै निजी तथा सार्वजनिक साझेदारी मोडलको महत्वाकांक्षी योजना भनिएको छ। तर साँगुरी गढीका बासिन्दा र भेडेटारमा पुग्ने पर्यटकका आफ्नै गुनासा पनि रहेका छन्।
धनकुटाको साँगुरीगढी गाउँपालिका 9 आहालेका नरेन्द्र कुमार राईले स्काइवाकले सेयर दिएको भन्ने पछि मात्र थाहा पाउनुभयो। तर आफूहरूले पनि सेयर पाउनुपर्ने गुनासोको बारेमा दर्जनौं पटक कुरा राखे पनि सुनवाई नभएको उहाँको गुनासो छ।
अहिलेसम्म हामीले अब त्यो सेयरको उसको बारेमा चाहिँ हामीले कुनै ऊ पनि सुनेका छैनौँ। सुनेको भए त जनप्रतिनिधिहरू मार्फत पनि हामी सुनेको भए हामी पनि त सेयरको उसको लागि चाहिँ हामी जान्थ्यौँ होला। अहिलेसम्म उहाँहरूले जानकारी गराएको हामीले पत्तो पाएको छैनौँ।
कुनै पनि प्राकृतिक स्रोत साधनको उपयोग गर्दा वरपरका नागरिकको सहभागिता बढाउनु पर्ने भए पनि सीमित व्यक्तिलाई मात्रै सेयर दिएको बताउनुहुन्छ साँगुरीगढी 9का नेपाल धन राई।
केही मात्रामा हालेको छ र जति भनेको अनुसार सबै त्यहाँ सेयर भएको छैन। त्यहाँका सबै नागरिकसम्म त्यो विषयमा जानकारी पुगेका छैन।
हुन त धनकुटाको स्काइवाकलाई कोशी प्रदेशकै निजी तथा सार्वजनिक साझेदारी मोडेलको पहिलो महत्वाकांक्षी योजनाको रूपमा व्याख्या गरिएको छ। राजस्व कार्यालय, प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्ने भनिएको यो परियोजनामा स्थानीय केही व्यवसायी तथा सरकारवालाले यसमा लगानी गरेको भए पनि सर्वसाधारण नागरिकले भने सेयर पाएका छैनन्। निकट भविष्यमा स्थानीयका लागि छुट्याइने 10% सेयर अन्तर्गत सुविधा दिने तयारी भइरहेको बताउँदै स्काइवाकका प्रबन्ध निर्देशक सञ्जीव रोकाहा।
सुरुवाती कन्सेप्टमै हामीले स्थानीय लगभग 25% लगानीकर्ताहरू स्थानीय बासिन्दाहरू हुनुहुन्छ र निकट भविष्यमा यस परियोजनाले आइपिओ जारी गरेर पब्लिकहरूबाट पनि केही सेयरहरू कलेक्सन गर्नको निमित्त प्रयत्न गरिराखेको छु। त्यो प्रक्रियामा छौँ हामी।
भेडेटारमा रहेको स्काइवाकबाट मनोरञ्जन लिन हालसम्म 2 लाख भन्दा धेरै पर्यटक आइसकेका छन्। त्यसमा पनि अहिले दैनिक 300को हाराहारीमा र शनिबार 2000 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्। तर अधिकांश पर्यटक यहाँ प्रति व्यक्ति 500 रुपैयाँ तिर्नु परेकोमा असन्तुष्ट हुने गरेका छन्। धुलाबारी झापाबाट आउनुभएका देवी श्रेष्ठ।
टिकट त 500, एकजना बराबर 500 रुपियाँ लिनुभयो।
सामुदायिक तथा निजी व्यक्तिको गरी 11 रोपनीमा बनाइएको स्काइवाकमा 41 मिटर लामो सिसामा हिँड्न सकिन्छ। यो सँगै करिब 18 मिटर अग्लो टावर समेत बनाइएको छ। यहाँ घुमे बापत लिइने चर्को शुल्कबाट भने पर्यटकहरू खुसी छैनन्। धरान 3 पुरानो बजारका रौतहर शेख र इलामको सूर्योदयबाट आउनुभएका मोहन बान्तवा राई।
अलिअलि अझै अलिक सेफ्टी चाहिँ अलिक कम छ जस्तो लाग्छ।
परिवार लिएर आउँदाखेरि 6000 भन्दा बढी गयो। यदि तपाईँको थोरै टिकट सस्तो हुनु थियो भने हामीलाई राहत हुन्थ्यो होला।
4 वर्ष अघि निर्माण थालिएको स्काइवाक प्रदेश लगानी प्राधिकरण, सुनसरीको धरान उपमहानगरपालिका र धनकुटाको साँगुरीगढी गाउँपालिकाको समन्वयमा वन्डर्स एम्युजमेन्ट पार्क प्रालीले 20 करोड लगानीमा बनाएको हो। यहाँबाट हुने आम्दानीबाट 5% राजस्व जम्मा गरिन्छ। यसलाई 100% मानेर 60% स्थानीय सरकार र 40% प्रदेश सरकारले राजस्वको रूपमा पाउने गरेका छन्। स्थानीय सरकारले पाउने 60%लाई पनि 100% मानेर 60% साँगुरीगढी गाउँपालिका र 40% धरान उपमहानगरपालिकाले पाउने गरेका छन्। साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राई।
एउटा पर्यटन शुल्कको रूपमा चाहिँ गाउँपालिकाले लिन्थ्यो भने अहिले पनि त्यो स्काइवाकबाट हामीले राजस्वको हिस्सा हामीले प्रदेश सरकार, स्थानीय सरकार, साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिका यो तिनटै सरकारले राजस्व चाहिँ प्राप्त गरिरहेको छ।
स्काइवाक सञ्चालनमा आउनु राम्रो भए पनि पर्यटकहरूको गुनासो र असन्तुष्टि समयमै सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ होटल एसोसिएसन भेडेटारका संस्थापक अध्यक्ष विष्णुराज श्रेष्ठ।
बोर्ड मिटिङमा एकचोटि स्काइवाकको फाउन्डर र हामी एसोसिएसन बसेर कुरा चाहिँ निकालेका थियौँ होइन। अब त्यो यसो गर्दाखेरि अलिक बढी हुन्छ कि भन्ने कुरा राख्दाखेरि होइन, त्यो पछि गएर मिनिमाइज हुन्छ, चल्दै गएपछि हाम्रो पनि लगानी त्यत्रो छ, अब एक वर्ष पनि भएको छैन, अब बिस्तारै के कस्तो हुन्छ हामीलाई पनि मुनाफा भइसक्दाखेरि फेरि कुरा राख्दाखेरि प्याकेज उनीहरूले विचार गरेर राख्नु त मिल्छ नि, त्यो राम्रै हुन्थ्यो।
आर्थिक वर्ष 2081-82मा 1,80,000 पर्यटक भेडेटारमा रहेको स्काइवाक घुम्न आएका छन्। त्यसबापत 8 करोड।
भन्दा धेरै रकम सङ्कलन भएको छ। चालु आर्थिक वर्षको साउन यता कार्तिक मसान्तसम्म मात्रै 40,000 भन्दा धेरै पर्यटक यहाँ आएका छन्। Gopal Baraili, CIN radio Dhankuta FM, Dhankuta.
सार्वजनिक साझेदारी परियोजना सञ्चालनका चुनौती र अवसर के के हुन सक्छन्, नागरिकको असन्तुष्टि सम्बोधनका लागि सरोकारवालाको भूमिकाको बारेमा साथी लील प्रकाश चन्दले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक तथा सार्वजनिक निजी साझेदारी बारेका जानकार डाक्टर मुकेश घिमिरेसँग कुराकानी गर्नुभएको छ।
कुनै पनि इन्फ्रास्ट्रक्चरको जस्तो अब विकास अथवा त्यसलाई सञ्चालन गर्ने दुइटै हुन्छ। यसमा चाहिँ विकास गर्ने पनि भयो, सञ्चालन गर्ने पनि भयो। त्यो चाहिँ सार्वजनिक निकायसँग पनि त्यसको लगानी गर्ने क्यापेसिटी नहुने र सार्वजनिक निकायले अलिकति चाहिँ जेनरली अलिकति इफिसियन्सीको हिसाबमा सार्वजनिक निकायभन्दा बढी चाहिँ प्राइभेट सेक्टर चाहिँ बढी यो इफिसियन्ट काम गर्ने हिसाबमा उहाँहरूलाई चाहिँ अलिकति यो इफिसियन्ट हुने भावनाले चाहिँ यो सार्वजनिकले पनि त्यसमा लगानी गर्ने र निजी क्षेत्रले पनि लगानी गर्ने हिसाबमा एउटा चाहिँ यो प्रारूप बनाइएको हुन्छ। त्यो चाहिँ त्यही प्रारूपलाई नै हामीले यो सार्वजनिक निजी साझेदारी भन्न चाहिँ भनिन्छ। त्यो चाहिँ निजी क्षेत्रलाई चाहिँ कुनै एउटा काम चाहिँ दियो भने उहाँहरूले चाहिँ सर्टेन टर्म्स एन्ड कन्डिसन राखेर उहाँहरूले गर्ने पनि हुनसक्छ। तर अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो भन्दा पनि अलिकति पछाडि चाहिँ बिल्ड अपरेट ट्रान्सफर भन्ने अर्को एउटा मोडल छ। त्यसपछि यो design build finance operate own transfer भन्ने अर्को छ। विभिन्न किसिमका बोट मोडल भनेर हामीलाई थाहा छ। चाहिँ अब यसमा मुख्य गरेर चाहिँ जस्तो हजुरले यहाँ उठाउनु भएको विषय चाहिँ स्काइवाककै पनि एउटा इक्जाम्पल भयो। यो रिस्क सेयरिङ भन्ने विषय चाहिँ यो सार्वजनिक निजी साझेदारीमा एकदमै महत्त्वपूर्ण हुन्छ। सुरुमै परियोजना हामीले सुरु गर्नुभन्दा अगाडि चाहिँ यस्ता यो विषय, यो रिस्कका विषयहरू अथवा जोखिमका विषयहरू चाहिँ आइडेन्टिफाई गर्ने र त्यो रिस्कलाई चाहिँ कसलाई ट्रान्सफर गरेको छ त भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यो चाहिँ मेनली जस्तो अहिले परियोजना बनिसकेपछि र सञ्चालनको क्रममा भन्दा पनि पहिले नै ती कस्ता कस्ता किसिमका चाहिँ जोखिम चाहिँ त्यहाँ थिए, ती जोखिमहरूलाई चाहिँ विशेष गरेर चाहिँ तिनवटा कारण, तिनवटा पर्सपेक्टिभबाट चाहिँ एउटा चाहिँ यो लगानीको हिसाबमा चाहिँ जस्तो त्यो जोखिमहरूलाई चाहिँ हामीले कम गर्नको लागि चाहिँ कुन कुन सेक्टरले चाहिँ कति कति लगानी गर्ने आयोजना बनाउन लगानी चाहिन्छ, त्यो लगानी चाहिँ कहाँ कहाँबाट चाहिँ कसरी ल्याएको छ भन्ने कुरा चाहिँ यो इन्भेस्टमेन्टको स्ट्रक्चर चाहिँ त्यहाँ चाहिँ फाइनल गर्नुपर्ने हुन्छ एउटा विषय। लगानी गरिसकेपछि त्यो आयोजनाले चाहिँ हामीले यो रेभेन्यू निकाल्छ अथवा त्यसबाट चाहिँ कुनै मुनाफा होला अथवा आय आर्जन हुने होला, त्यो हुँदाखेरि चाहिँ त्यसको चाहिँ जुन त्यो ट्यारिफ जुन हामीले शुल्क भन्छौँ त्यो शुल्कको कति राख्ने भन्ने शुल्क र त्यसमा एकदमै महत्त्वपूर्ण सार्वजनिक साझेदारीमा आउने विषय चाहिँ के हुन्छ भने यो भोल्युम भन्छ त्यो चाहिँ। भनेको जस्तो फर इक्जाम्पल स्काइवाकको कुरा गर्नुभयो भने त्यहाँ चाहिँ मानौ जस्तो फर इक्जाम्पल एक दिनमा चाहिँ कति चाहिँ हाम्रो त्यहाँ मान्छेहरू भिजिट गर्न आउँथ्यो अथवा चाहिँ महिनामा कति भिजिट गर्न आउँथे भन्ने किसिमको चाहिँ त्यसको लेखाजोखा भइसकेपछि त्यसको बल्ल चाहिँ त्यसको चाहिँ रेभेन्यू स्ट्रिम चाहिँ त्यहाँबाट डिफाइन हुन्छ।
स्काइवाकको सन्दर्भमा चाहिँ अहिले हामीलाई प्राप्त जानकारी के छ भने आम्दानीबाट 5% राजस्व जम्मा गरिन्छ, त्यसलाई 100% मानेर 60% स्थानीय सरकार र 40% प्रदेश सरकारले राजस्वको रूपमा पाउने, स्थानीय सरकारले पाउने 60%लाई पनि 100% मानेर 60% यो साँगुरीगढी गाउँपालिका र 40% धरान उपमहानगरपालिकाले पाउने गरिएको यो व्यवस्था, यसले सबै समस्याको समाधान अथवा सबै आलोचनाहरूको औषधि यो हुन सक्छ कि सक्दैन त?
निजी क्षेत्र आइसकेपछि निजी क्षेत्रले सर्टेन यसमा नाफा कमाउनु पर्यो, त्यसरी पनि निजी क्षेत्र आउँछ। त्यो चाहिँ त्यो निजी क्षेत्र आउने हिसाबमा चाहिँ त्यहाँबाट चाहिँ कति चाहिँ त्यहाँ बिजनेस भोल्युम चाहिँ हुन्छ, त्यो कति वर्षको लागि चाहिँ यो कन्ट्र्याक्चुअल चाहिँ अब्लिगेसन चाहिँ गरेको भन्नेबाट चाहिँ सुरु हुन्छ विषय। 5% चाहिँ त्यहाँबाट आएकोलाई चाहिँ प्रदेश र स्थानीय तहमा बाँड्ने भन्ने विषयमा चाहिँ जस्तो इन्भेस्टमेन्टको रेसियो चाहिँ त्यहाँ कसरी प्रदेशको स्ट्रक्चर के थियो अनि त्यसपछि स्थानीय तहको के थियो, निजी क्षेत्रको के थियो, त्यसले निर्धारण गर्ने भयो। त यस्तो मोडल चाहिँ यसरी नै हुन्छ। जहाँ पनि हुँदै हुने चाहिँ के हुन्छ भने त्यो रेभेन्यूलाई चाहिँ हामीले कसरी सेयर गर्ने भन्ने विषयमा चाहिँ लगानीको अनुपातमा चाहिँ एउटा किसिमको हुन्छ भने अर्को चाहिँ त्यो रिस्कलाई अथवा त्यो जोखिमलाई चाहिँ कसले बढी वहन गरेको छ त्यसलाई चाहिँ त्यो बढी चाहिँ उसलाई चाहिँ त्यो कन्ट्रिब्युसन जानी गरेर चाहिँ रिस्क कम गरेको निकायलाई चाहिँ कम जानी गरेर पनि दुईटै तरिकाले गर्न सकिन्छ। 5% यदि हो भने चाहिँ 5% चाहिँ गर्न सकिने चाहिँ प्रावधान चाहिँ पक्कै पनि हुन्छ।
एक वर्ष अगाडि यो सञ्चालनमा आयो, त्यो क्षेत्रका केही उद्योगी व्यवसायीहरू लगानीकर्ताको रूपमा यो परियोजना अथवा यो स्काइवाकसँग जोडिए र एक वर्ष पुग्दाखेरि पनि त्यहाँको स्थानीय बासिन्दाले धितोपत्र निष्कासन तथा बाँडफाँट निर्देशिका अनुसार 10% त्यो जुन सेयर पाउनुपर्ने हो त्यो अझै नपाएको र त्यो महँगो शुल्क पनि धेरै लिएको, दैनिक एकजनाबाट 500 रुपियाँ लिँदाखेरि स्थानीयवासी मात्रै होइन कि त्यहाँ आउने सबैलाई पनि असन्तुष्टि जस्तो देखिँदै गर्दाखेरि यसमा थप सच्याउन सकिने ताकि यो स्थानीय नागरिकलाई पनि यसले सजिलो बनाओस् र त्यहाँ घुम्न आउनेहरूलाई पनि सुविधा होस् भन्नको लागि थप यसमा सच्याउन सकिने ठाउँहरू केही हुन सक्छ कि सक्दैन?
प्रदेश सरकार, स्थानीय तह अथवा जुन डेभलपर जो हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ यो पक्कै पनि एग्रिमेन्ट भएको हुनुपर्छ, त्यसलाई हामीले पिपिपी एग्रिमेन्ट भन्छौँ। र अर्को विषय चाहिँ यो पिपिपीको विषयमा चाहिँ एकदमै इम्पोर्टेन्ट विषय चाहिँ कस्तो हो भने यो सरकारवालाहरू बिचको चाहिँ कम्युनिकेसन, प्रोपर कम्युनिकेसन चाहिँ नहुँदाखेरि चाहिँ सार्वजनिक क्षेत्रले चाहिँ हेर्दाखेरि चाहिँ यो निजी क्षेत्रले बढी नाफा कमाएको भन्ने किसिमको चाहिँ आकलन गर्ने र निजी क्षेत्रले चाहिँ सार्वजनिक निकायले गर्नुपर्ने चाहिँ हाम्रा सेवा सुविधा दिएन भन्ने किसिमको पनि यस्तो किसिमको चाहिँ आरोप प्रत्यारोप पनि हुने चाहिँ गर्छ, जहाँ पनि हुन्छ यस्तो किसिमको। त्यो सरकारवाला बिचको चाहिँ समन्वय र सरकारवाला बिचको चाहिँ कम्युनिकेसन चाहिँ जस्तो पब्लिकलाई पनि जस्तो यदि हजुरले भनेअनुसार चाहिँ त्यो फी चाहिँ बढी भएको भन्ने फिल भएको छ भने पनि त्यहाँ फी चाहिँ कति प्रपोज गरेको थियो पहिलेदेखि नै भन्ने हेर्नु पर्यो। र त्यो फी चाहिँ यदि त्यस्तो हो भने चाहिँ प्रोपरली चाहिँ कम्युनिकेसन चाहिँ हुनुपर्छ। जस्तो त्यसको बेनिफिसियरीदेखि लिएर त्यहाँ आउने सेवाग्राहीदेखि लिएर त्यहाँ स्थानीय पालिकाहरू सबैलाई चाहिँ त्यो विषयको चाहिँ जानकारी चाहिँ एकदमै राम्रोसँग चाहिँ हुनुपर्छ। नभएदेखि कम्युनिकेसन ग्यापको हिसाबले पनि यो यस्तो किसिमको आयोजनाहरूमा कहिलेकाहीँ चाहिँ यो कन्फ्लिक्ट चाहिँ आउने गरेको चाहिँ अरू देशमा पनि यस्तो छ र हाम्रो।